नमस्कार, कार्यक्रम प्रतिभाको खोजीमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। देश तथा विदेशबाट तपाईँ यति बेला हेरिरहनु भएको छ प्रहर मिडिया र कार्यक्रम प्रस्तुता म विनोद भट्टराई रहेको छु। आजको बसाइमा हामी पृथक कुराकानी गर्न गइरहेका छौँ। बाँसुरी वादकसँग बाँसुरीको धुनहरू सुन्दै मिठा मिठा कुराकानीहरू गर्न गइरहेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् कार्यक्रममा आजका अतिथि बाँसुरी वादक टिकाराम पौडेललाई हार्दिक स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको परिचय हाम्रो दर्शक सामु तपाईँकै मुखबाट राखिदिनुहोस् न।
हस्, धन्यवाद। म टिकाराम पौडेल, छतर गाउँपालिका 2, शुक्रबारे।
हाल तपाईँ बाँसुरी वादकको रूपमा परिचित हुनुहुन्छ।
हजुर।
यो बाँसुरी बजाउने प्रक्रिया चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभयो?
हजुर, यो प्रक्रिया भनेको त अब पहिल्यैदेखि नै, हामी सानै हुँदादेखि नै अब गाई गोठालो जाँदादेखि त्यसरी नै हामी अब गाई गोठालोमा बजाउँथ्यौँ। त्यहीँदेखि अलिअलि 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 गर्दै आफै आफ्नै तरिकाले सिकेर अब अहिले अब बजाइन्छ अलिअलि सामान्यतया बजाइन्छ।
हामी कार्यक्रमको सुरुवात तपाईँको बाँसुरीको मिठो धुनबाट गर्न चाहन्छौँ। एउटा कुनै धुन सुनाइदिनु होला न।
हस्। ए हस्, हुन्छ हजुर। फोटो फ्रेममा भन्ने गाना अलिकति थोरै प्रस्तुत गर्न चाहन्छु।
अत्यन्तै मिठो धुन बजाउनु भयो तपाईँले। अनि यो तपाईँको काखमा मैले देखिरहेको छु अत्यन्तै धेरै बाँसुरीहरू छन्, लगभग लगभग धेरै नै बाँसुरीहरू छन्।
धन्यवाद।
तपाईँले यो बाँसुरीहरूको यो काम चाहिँ एउटै हो कि फरक फरक छ? यो फरक फरक मोटाइका, गोलाइका र लम्बाइका पनि हामीले देखिरहेका छौँ। यो बाँसुरीको काम चाहिँ के हो, अलिकति बुझाइदिनु न।
हजुर हजुर। अब यस्तो हुन्छ, अब पहिलेको अब सिचुएसन अवस्था अनुसार जस्तै एउटै बाँसुरीले सबैलाई सबै गाना बजाइन्थ्यो भने अहिले अब मोडर्न जमाना छ। अब मोडर्न भएअनुसारले अब तपाईँको प्रत्येक स्केलको प्रत्येक गाना अनुसारको फरक फरक स्केलको अब कतिपय त धेरै स्केलहरू मिल्न जान्छ, धेरै गानाहरूमा स्केल मिल्न जान्छ। त्यो भएर अब एक दुइटैले पनि हुन्छ। अब कतिपय अब भावुक स्केलको, अब ठुलो स्केलको, सानो स्केलको तिखो बज्ने, यसमा अब कुन खालको गाना छ त्यही खालको त्यसमा चाहिँ बाँसुरी चाहिन्छ। र त्यसमा अब जम्मा 12वटा स्केल रहन्छ भन्ने कुरा छ।
हजुर हजुर।
त्यसमा अब मसँग त पर्याप्त सबै अब लगभग छैन पनि होइन, अब किनभने युटिलाइज हुँदैन, प्रयोगमा खासै ल्याइँदैन। अब आफू अब बाहिर फेर कतै नबजाएको हुनाले अब आफ्नै मनोरञ्जनको लागि मात्रै अब अहिलेसम्म सीमित भएको कारणले मैले आफूले जुन जुन स्केलको बजाउन मन लाग्छ मैले त्यो त्यो स्केलको चाहिँ अब किनेर एक दुईवटा किनेको छु, अरू बाँकी सबै आफैले तयार गरेर बजाउने गर्छु, किन महँगो पनि छ।
हजुर हजुर। भनेपछि तपाईँ आफै बाँसुरी पनि विभिन्न स्केलको बाँसुरी पनि तयार गर्नुहुन्छ।
हजुर, म बनाउँछु।
यदि तपाईँलाई कसैले बाँसुरी चाहिँ सीको, डीको, ईको, जीको बनाउन लगायो यो स्केलको भने तपाईँ बनाउन सक्नुहुन्छ?
हजुर हजुर, म बनाउन सक्छु। म साधारणतया हाम्रो यताउति भनेको अब बाँस एभाइलेबल हुँदैन। बाँसको लागि चाहिँ अब निकै टाढै जानुपर्ने अवस्था भएको हुनाले अब म चाहिँ अहिले यहाँ चाहिँ प्रयोगमा चाहिँ यो सिपिभिसी पाइप भन्छ, पानीको सिपिभिसी यो पाइप भन्छ।
हजुर। ए हजुर।
यसैलाई चाहिँ अब यो चाहिँ अब चिसोमा पनि भयो, जुनसुकै तापक्रममा पनि यसले चाहिँ अब कुनै पसाङ्गिने, फुट्ने अथवा भित्र फङ्गल्सहरू आउने त्यस्तो सम्भावना नभएको कारणले गर्दा र अलिकति बजाउनमा थोरै वेट चाहिँ हुन्छ यसको। तर यति हो, यो बजाइसकेपछि नर्मल्ली मान्छेले यो बजाउने बित्तिकै तपाईँलाई यो ब्याम्बोको जुन छ यो बाँसुरी, यो बाँसको, यो चाहिँ धेरै लङ टाइमसम्म बजाउन सक्छ, होल्डिङ गर्न सक्छ, उसको हातहरू गल्दैन होइन। त्यसले गर्दाखेरि उसले अब सुरुमा चाहिँ अब यही बजाएर यसै बिगिनरहरूले चाहिँ यही बजाएदेखि चाहिँ बाँसकोलाई चाहिँ अलिक प्रमोट हुन्थ्यो होइन। अलिक अब धेरै लामो समयसम्म बजाउनु पर्ने अवस्था हुँदा पनि उसले चाहिँ बजाउन सक्छ भन्ने हिसाबले म यसैको चाहिँ तयार गर्ने गर्छु डिमान्ड अनुसारले।
अबको बसाइमा फेरि तपाईँको बाँसुरी मार्फत एउटा मिठो धुन सुन्न चाहन्छौँ हामी र हाम्रो दर्शकलाई पनि अत्यन्तै मिठो धुन सुनाइदिनु हुनको लागि हामी आग्रह गर्छौँ।
हजुर, हस् हस् हुन्छ है त। म अहिले रेशम फिरिरी भन्ने गानालाई अलिकति उजागर गर्न चाहेँ। हस् त,
तपाईँको बाँसुरीमा निकै मिठो धुन बजाउनु भयो तपाईँले।
हस्, धन्यवाद।
यसरी धुन बजाइरहँदाखेरि तपाईँको गुरु चाहिँ कोही हुनुहुन्छ बाँसुरी वादकको रूपमा तपाईँ परिचित हुँदै गर्दा?
त्यो अहिलेसम्म छैन। यो चाहिँ प्रक्रिया अब सुरुमा गाउँघरमा अब त्यस्तै तरिकाले बजाइन्थ्यो। अब अलि अब अग्रज दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले नै अब कहीँबाट सिकेर, कहीँ अब त्यस्तो बाहिरी गएर क्लास लिएर उहाँहरूले त्यसरी बजाउनु भएको होइन थियो। उहाँहरू पनि अब यस्तै अब गोठालो खेतालोमै अब बजाउने, आफै बनाउने, जस्तो गर्नुहुन्थ्यो। अब त्यसमा अब मलाई पनि इन्ट्रेस्ट थियो, मलाई बाँसुरी साह्रै मन पर्थ्यो सानैदेखि। त्यसको कारणले अब म पनि अब उहाँहरूकै पछि लागेर बनाउन पनि अलिअलि बनाउन सिक्ने, अनि त्यसैमा अलिअलि प्र्याक्टिस गर्दै गर्दै।
तपाईँ बाँसुरी पनि बनाउनुहुन्छ र बजाउनु पनि हुन्छ।
हजुर हजुर।
यसरी बाँसुरीसँग तपाईँको प्रेम चाहिँ लगभग लगभग कति भयो?
यो लगभग भयो होला 15-20 वर्षै जस्तो भयो होला सायद यसको चाहिँ। तर बिचमा ग्याप भयो, अब कमाउने चक्करमा यता र उता अब गइयो होइन, अब देश विदेश गइयो, कता गइयो, त्यसमा बिचमा अब अलिकति ग्याप भयो। नभए अब कन्टिन्यू रूपमा अब बाहिर फेर नबजाए पनि अब आफ्नो कोठामा सीमित रूपमा अब बेलुका भयो आफूलाई टाइम निकालेर चाहिँ अब म बजाएको 15-20 वर्ष लगभग भयो।
तपाईँले यसरी बाँसुरी मार्फत गीतका धुनहरू निकाल्ने क्रममा चाहिँ कतिसम्म गीत चाहिँ तपाईँलाई बजाउनुहुन्छ, कतिवटासम्म बजाउन सक्नुहुन्छ, अथवा के छ तपाईँको त्यो बजाउने लिमिटेसन छ या अनलिमिटेसन के छ, अनलिमिटेड के छ?
यो चाहिँ अब हजुरले सोध्नुभयो, अब यो भनेको अनलिमिटेड नै जस्तो हुन्छ, किनभने जस्तो अब क्लास लिएर गरेकोहरूले अब सारेगमलाई चाहिँ कण्ठ गरेर उहाँहरू एउटा नोट लिएर नोटदेखि जानुहुन्छ भने हामी अब प्र्याक्टिसबाट बजाइएको हाम्रो मसल्सहरू आफै रेडी भइसकेको हुन्छ, जुन चाहिँ गाना दिमागमा सेट हुने बित्तिकै त्यो गानालाई चाहिँ औँलाले आफै प्रस्फुटित गरिदिन्छ।
अबको बसाइमा फेरि अर्को धुन तपाईँको बाँसुरी मार्फत हामी सुन्न चाहन्छौँ।
हुन्छ, म यसमा एक खालको धुन मात्रै बजाउन जान्छु। बिहान जस्तो बिहान अथवा बेलुका कुनै एक खालको धुनहरू बजाइने गरिन्छ, जस्तै रेडियो हुँदै बजाइने गरिन्छ होइन, हो त्यस्तै खालको एउटा धुन म बजाउन गइरहेको छु है त।
हुन्छ हुन्छ, हस्।
हस्। फेरि पनि म एउटा गाना यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु, जुन चाहिँ बनै खायो डडेलीले मनै खायो बैगुनीको पापी मायाले भन्ने नारायण गोपालको रहेको छ।
अत्यन्तै मिठो र सुमधुर धुनहरू सुनाउनु भयो तपाईँले। अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी रहेका छौँ।
धन्यवाद। हजुर।
विशेष गरी अब तपाईँले चाहिँ अब छुटाउनै नहुने कुनै धुनहरू छ भने सुनाइदिनु होला भन्ने आग्रह गर्न चाहे।
फेरि पनि म तिरिरी मुरली बजो बनैमा भन्ने गानालाई बाँसुरीमा प्रस्तुत गर्न गइरहेको छु।
चिसोको कारणले अलिकति थोरै हातहरूलाई अलिकति अनकम्फर्टेबल बनाएको हुनाले जस्तो भए पनि सुनिदिनु होला।
निकै मिठो धुनहरू सुनाएर हामीलाई मन्त्रमुग्ध बनाउनु भयो। यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँले व्यस्तताको बावजुद पनि आफ्नो समय छुट्याइदिनु भएकोमा हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
र जाँदा जाँदै हजुरलाई लागेका केही कुरा भए राखिदिनका लागि अनुरोध पनि गर्दछु।
अन्तत हजुरहरूले मलाई यस्तो कार्यक्रममा बोलाएर, यस्तो कार्यक्रममा सहभागी गराएर म आफू उपस्थित हुनको लागि असमर्थ हुँदाहुँदै पनि आउनु बाध्य भएँ, किनभने म त एकदम पछाडि परेको थिएँ। आफ्नो कला होइन, आफूले जान्दा जान्दै पनि पछाडि परेर चाहिँ तपाईँको कोठे भइएको थियो होइन। अब तपाईँहरूले अब यत्रो गरेर सम्मान स्वरूप अब यस्तोमा ल्याएर कार्यक्रममा अलिकति थोरै बोल्ने मौका अथवा आफ्नो कलाको प्रस्तुति गर्ने मौका दिनुभएकोमा आभारी छु भन्न चाहन्छु।
हस्। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम यति नै। अबको अर्को प्रतिभाको खोजी कार्यक्रममा विशेष प्रतिभासँग आउने बाचाका साथ म कार्यक्रम प्रस्तोता विनोद भट्टराई लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौ। नमस्कार।